सङ्गत गुनाको फल जहिले सुकै झेल। प्रधानमन्त्रीका उम्मेद्वार कस्ता कस्ता अनुहार। आयल निगमको व्यवहार नियमन छाडेर व्यापार।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। यसपालि हावा गफ बहिष्कार भन्दैछन् मतदाताले, तर ठुला सपना देखाउन छाडेनन् पुराना दलले। सुन्नुभएकै होला, सधैँ सत्ता र शक्तिमा बसेका प्रचण्ड माधव नेपालहरू मिलेर बनेको नेकपाले रेलदेखि पानी जहाजसम्म ल्याउने रे। होइन, गफ पनि कति जानेका। झन्डै 20 वर्ष अघि पहिलो संविधान सभामा ठुलो पार्टी बनेको तत्कालीन माओवादीका सुप्रिमो प्रचण्डले ऊ बेला रेल ल्याउनेदेखि नेपाललाई 10 वर्षमै एसियाको धनी राष्ट्र बनाउने घोषणा गरेका थिए। 20 वर्ष बित्दा पनि कुरा उस्तै छ अनि काम चाहिँ मुलुकमा भ्रष्टाचार व्याप्त। अहिले फेरि हावा कुराले जनमत तान्ने रे। यसपटक प्रत्येक घोषणापत्रबारे सोध्न नबिर्सिनु होला है। सधैँ जसो सत्तामा बस्ने अनि काम गर्न पाइन भन्ने यस्तासँग अझै के को आश?
सङ्गत गुनाको फल जहिले सुकै झेल। नेपालीमा उखान छ, सङ्गत गुनाको फल। अब यो उखान राजनीतिक पाठ्य पुस्तकमा राख्न मिल्ने भयो, किनकि नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई केपी ओलीको सङ्गतले यस्तो छोएछ कि घोषणापत्र पढ्दा एमालेको पुरानो उडन्ते गफको कपी पेस्ट जस्तै लाग्छ। 74 सालमा त्यही गफले भोट बर्सायो, आज त्यही गफलाई नयाँ खोल ओढाएर फेरि बजारमा उतारिएको छ। फरक यति हो, यसपटक प्याकेटमा सुशासन र समाजवादको तयारी लेखिएको छ। 2074 सालमा एमाले र माओवादी केन्द्रबीच वाम एकता गरेर देशलाई गफको सुपर पावर बनायो। त्यसको असर अहिले पनि मेटिएको छैन। फरक यति हो, त्यति बेला ओली प्रचण्ड एक थिए, आज एमाले बाहेकका वाम दलहरू जोडेर प्रचण्डले फेरि नेकपा बनाएका छन्। पार्टी फरक भयो, तर गफको डिएनए उही रह्यो। गत चुनावपछि पनि 32 सिटको म्याजिक नम्बरले एमाले माओवादीलाई सत्ता यात्रा गरायो। त्यो सङ्गतले दुई नेताको शैली मात्र मिलाएन, राजनीतिक कल्पनाशीलताको नाममा उडन्ते गफलाई पनि वैधता दियो। पानी जहाज, रेल, ग्यास पाइप, समृद्धिको जादुई फास्ट फरवार्ड सबै त्यही कालखण्डका राजनीतिक उत्पादन थिए। आज प्रचण्डले एमाले बाहेकका घटक जोडेर नयाँ नेकपा बनाए पनि घोषणापत्र पढ्दा लाग्छ ओली छुटे तर ओली स्टाइल छुटेन। यो घोषणापत्र कुनै गम्भीर नीति दस्तावेज होइन। यो त 2074 को राजनीतिक फोल्डर खोलेर सेभ एज 2082 गरिएको फाइल जस्तो छ। पानी जहाजदेखि मेट्रो र मोनोरेलको कुरा, नेपाललाई यी तीनवटैका बारेमा सम्भाव्यता अध्ययन भएका छन्, तर नेपालमा यो तत्काल सम्भव देखिँदैन। सरकारमा जाँदा पनि यसबारेमा प्रचण्ड लगायतका नेतालाई थाहा थियो, तर उनीहरू अहिले पनि 5 वर्षमा हुन नसक्ने सपना चिप्काउँदैछन्। सांसदलाई मन्त्री नबनाउने, विधायकी भूमिकामा मात्र सीमित राख्ने घोषणापत्रको सबैभन्दा चर्चित मुद्दा, सांसदहरूलाई विधायकी भूमिकामा मात्रै सीमित गरिने। सुन्दा आधुनिक, पढ्दा क्रान्तिकारी भए पनि व्यवहारमा असंवैधानिक हो, किनभने नेपालको संविधानले मन्त्री हुन सांसद हुनै पर्ने व्यवस्था गरेको छ। त्यसलाई बदल्न संविधान संशोधन चाहिन्छ, तर घोषणापत्रमा संशोधनको स्पष्ट खाका छैन। छ त केवल नारा। यो सुधार होइन, यो त संविधानमाथि चुनावी स्टन्ट हो। यसले एउटा कुरा प्रष्ट देखाउँछ, नेकपाले नीति बनाएको होइन, नारा उत्पादन गरेको हो। नारा बिक्छ, तर संविधानसँग ठोकिएपछि नारा फुट्छ। भ्रष्टाचार छानबिन अब गर्छौँ को राजनीतिक रेकर्ड। 2046 यता सबै सार्वजनिक पदधारीको सम्पत्ति छानबिन, एक वर्षभित्र उच्च स्तरीय आयोग, लोकपाल गठन। 2079 पछि 18 महिना सरकारको नेतृत्व प्रचण्डकै हातमा थियो। त्यो बेला किन बनेन सम्पत्ति छानबिन आयोग? त्यो बेला किन बनेन लोकपाल? उत्तर सरल छ, त्यो बेला सत्ता थियो, आज चुनाव छ। यसलाई सुशासन भनिँदैन, यसलाई भनिन्छ सुशासनको चुनावी संस्करण। यहाँ अर्को प्रश्न पनि छ, भ्रष्टाचार अनियमितता छानबिन गर्न संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै छ, तर यसलाई राजनीतिक छाया दिएर कमजोर बनाउने यिनै दल होइनन्। अनि सम्पत्ति छानबिनका अधिकार पनि दिएर यसैलाई बलियो बनाउने योजना छाडेर किन नयाँ आयोग? 10 वर्ष आर्थिक वृद्धि, घोषणापत्रमा स्वर्ग, बजेटमा नर्क। 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि, गरिबी 20.15%बाट 5%मा झार्ने, 5 लाख रोजगारी, 5 लाख घर। यो घोषणापत्र पढ्दा लाग्छ नेपालले भोलिदेखि एसियाली टाइगरको जर्सी लगाउने भयो। तर वास्तविकता के छ? राजस्व वृद्धि कमजोर छ, निजी लगानी सुस्त छ, बैंकिङ प्रणाली जोखिममा छ अनि अर्थतन्त्र रेमिट्यान्समा आधारित छ। अहिले त रेमिट्यान्सको बाढी नै आएको छ। औद्योगिक उत्पादन कमजोर छन्। यी संरचनात्मक समस्यामाथि घोषणापत्र मौन छ, किनकि यहाँ अर्थशास्त्र होइन, भाषणशास्त्र चलिरहेको छ। कृषि कागजमा आत्मनिर्भर, खेतमा निराश। कृषि लगानी दशक रे, 2 वर्षमै आत्मनिर्भर बनाउने रे। किसान पेन्सनदेखि समर्थन मूल्य दिने रे। कृषि बिमा लगायतका विषय किसानले 20 वर्षदेखि सुन्दै आएका छन्। तर प्रश्न एउटै छ, बजेट कहाँ छ? बजार संरचना कहाँ छ? सिँचाइ, भण्डारण, प्रशोधन, निर्यात प्रणाली कस्तो छ? यस बारेमा पनि घोषणापत्र मौन छ, किनकि यहाँ पनि योजना होइन, आशा वितरण गरिएको छ। डिजिटल प्रशासन, फेसलेस सरकार, फेसफुल समस्या। फेसलेस, पेपरलेस, क्यासलेस प्रशासन, e governance blueprint, time card system। कागजमा हेर्दा नेपाल एस्टोनिया बन्ने भयो, तर आज पनि सरकारी कार्यालयमा फाइल हराउँछ, सेवाग्राही भौतारिन्छन्। डिजिटल हस्ताक्षर भन्दा डिजिटल बहाना बढी चल्छ। घोषणापत्रले सिस्टम बनाएको छैन, यसले स्लोगनको पावर पोइन्ट बनाएको छ। एमाले माओवादीको पुरानो विरासत, गफको राजनीतिक संस्कृति। 2074को नेकपा एमाले प्लस माओवादीले एउटा खतरनाक परम्परा बसाल्यो, राजनीतिक सम्भाव्यतालाई तथ्यभन्दा अगाडि राख्ने। त्यही बेला गफलाई विकासको विकल्प बनाइयो। आज प्रचण्डले एमाले बाहेकका वाम घटक जोडेर नयाँ नेकपा बनाए पनि त्यही पुरानो संस्कृति फर्किएको छ। नाम फरक, झन्डा फरक, तर राजनीतिक डिएनए भने उही छ। आजको नेकपा घोषणापत्र पढ्दा यस्तो लाग्छ यो ओली बिना बनेको घोषणापत्र हो, तर ओली स्टाइल बिना बनेको होइन। सङ्गत छुटेको छ, तर सङ्गतले बनाएको राजनीतिक स्वभाव छुटेको छैन। यस घोषणापत्रले के प्रमाणित गर्छ भने नेपालमा समस्या नेताको नाम मात्र होइन, समस्या राजनीतिक संस्कार हो। 74 सालमा एमाले माओवादीले गफलाई शासनको भाषा बनाए। 2082मा नयाँ नेकपाले त्यसैलाई घोषणापत्रको भाषा बनाएको छ। उखान फेरि सम्झौँ, सङ्गत गुणाको फल। यहाँ फल पाकेको छ, तर पाकेको फल स्वादिलो होइन, भित्रबाट कुहिएको छ। देशलाई गफ चाहिएको छैन, देशलाई भाषण चाहिएको छैन, देशलाई सपना चाहिएको छैन, देशलाई संस्था, प्रणाली, क्षमता र कार्यान्वयन चाहिएको छ। तर घोषणापत्रले फेरि एउटै कुरा देखायो, नेपालको राजनीति अझै पनि गफको अर्थतन्त्रमै अडिएको छ।
यसपटकको निर्वाचनमा त सांसद मात्र छान्ने होइन रे त, यो पटक त प्रधानमन्त्री पनि छान्ने भनेर तीन तीनजना मैदानमा छन्। कङ्ग्रेसका गगन थापा, एमालेका केपी ओली र रासपाका बालेन शाह, यी तिनैजना भावी प्रधानमन्त्री भनेर मैदानमा छन्। एमालेका ओलीको के कुरा गर्नु, उनी त 4 पटक प्रधानमन्त्री भइसके। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले उनको हैसियत देखाइसक्यो। अब पनि उनी प्रधानमन्त्रीका आकांक्षी। 2/3 बहुमतदेखि विभिन्न गठबन्धनमा प्रधानमन्त्री हुने मौका उनले पाइसकेका छन्। बालाई अझै पुगेको छैन। अब अर्का हुन् कङ्ग्रेसका गगन थापा, टेस्ट हुन बाँकी छ। तर कङ्ग्रेसभित्रको रोइलो मत्थर पार्न सकेका छैनन्। कसरी चलाउलान् पार्टी र सत्ता? रासपाले अघि सारेका बालेन पनि दुधले धोएका होइनन्। उनको शैली जनमानसमा घुल्न नसक्ने भन्ने आरोप छ। कसको बहुमत, को प्रधानमन्त्री? अब
प्रधानमन्त्रीका उम्मेद्वार कस्ता कस्ता अनुहार। प्रधानमन्त्रीका उम्मेद्वार, तर राज्यको स्तर कहाँ?
चुनाव अझै भएको छैन, मतपत्र छापिएको छैन, मतगणना सुरु भएकै छैन, तर देशले पहिले नै तीनवटा भावी प्रधानमन्त्री देखिसकेको छ। जित्ने हो कि होइन थाहा छैन। साना दलले पनि प्रधानमन्त्री घोषणा गरिरहेकै छन्। कसैले संविधान जोगाउने कसम खाएका छन्, कसैले गाडीको सनरुफबाट हात हल्लाउँदै देश दौडा गरिरहेका छन्, कसैले झापाबाट प्रमाणित घटनालाई एआई भनेर उडाइरहेका छन्। 2082 को निर्वाचन केवल सिटको प्रतिस्पर्धा होइन, यो शैली, चरित्र र राज्य बुझाइको प्रतिस्पर्धा हो। अब प्रश्न को जित्छ होइन, प्रश्न हो कस्तो नेतृत्वले नेपाल चलाउँछ। गगन थापा, संयमको भाषा तर प्रणालीको परीक्षा। गगन थापाले लाहानमा भने, संविधानलाई कुनै हालतमा तलमाथि पार्न दिँदैनौ।
यो संविधान तलमाथि गर्न दिनुहुन्न। कुनै उत्ताउलो कुरा गरेर हुँदैन, कुनै उत्तेजनाको कुरा गरेर हुँदैन। उत्ताउलो कुरा गरेर, उत्तेजनाको कुरा गरेर देश फेरि भड्खालोमा जान्छ। सम्हाल्नुपर्छ। हेर्नुहोस्, हाम्रो देशमा हामी यति धेरै थरीका मानिसहरू छौँ, यति जात जातिका मानिस छौँ, यति भाषा भाषीका मानिसहरू छौँ। बडो हाम्रो बिचमा पनि कति सङ्घर्ष भयो, कति साथीहरूले शहादत दिनुभयो। आज भर्खर मैले भने म जनसमर्थको शालीको माल्यार्पण गरेर आएको छु। कति साथीहरूको शहादत छ। त्यसै हामी संविधानमा पुगेका छैनौँ। यो संविधानले सबैको अधिकारलाई सुरक्षित गरेको छ, तर पुगेको छैन। यसलाई बढाउनु पर्नेछ, तर भएको अधिकार घटाएर हुँदैन। हामीले प्रदेशहरू बनाएका छौँ, प्रदेश ठिकठाक चलेको छ, चलेको छैन, तर त्यसलाई ठिक चल्ने बनाउनु पर्नेछ। हाम्रो सरकारको यत्रो सरकार चाहिन्छ कि धेरै सांसद मन्त्री चाहिन्छ, चाहिँदैन, सानो बनाउनु पर्नेछ। हाम्रो खर्च घटाउनु पर्नेछ। हाम्रो संसदलाई अझ योभन्दा बढी समावेशी बनाउनु पर्नेछ, अझै बढी बनाउनु पर्नेछ। तर एउटा पार्टीले एकचोटि निर्वाचन लड्दै गर्दा बहुमत प्राप्त गरेर सरकार चलाउन सक्ने निर्वाचन प्रणालीमा बदल्नु पनि पर्नेछ, कामहरू गर्नुपर्नेछ। तर यो जुरुक्कसँग कसैले गरेर आजदेखि म ठोकिदिन्छु, बदलिन्छु, बदलिन्न, यसको लागि त सबैलाई मिलाउनु पर्यो नि।
यो वाक्य भावनात्मक होइन, राज्यगत वाक्य हो। यो उत्तेजनाको राजनीति होइन, संस्थागत निरन्तरताको राजनीति हो। संविधानलाई कसम खाएर जोगाउने भाषा यो सडकको भाषण होइन, यो सिस्टमको भाषण हो। थापाको भाषामा तीनवटा स्पष्ट संकेत छन्। पहिलो, राजनीतिक परिवर्तनलाई अराजकताको नाममा बेच्ने प्रवृत्तिबाट दूरी, आजको आजै बदलिदिन्छु भन्ने नाराबाट असहमति।
एउटा पार्टीले एकचोटि निर्वाचन लड्दै गर्दा बहुमत प्राप्त गरेर सरकार चलाउन सक्ने निर्वाचन प्रणालीमा बदल्नु पनि पर्नेछ, कामहरू गर्नुपर्नेछ। तर यो जुरुक्कसँग कसैले गरेर आजदेखि म ठोकिदिन्छु, बदलिन्छु, बदलिन्न, यसको लागि त सबैलाई मिलाउनु पर्यो नि। मान्छेलाई उचाल्ने कुरा सबभन्दा बढी सजिलो छ, मिलाउने कुरा सबभन्दा बढी गाह्रो छ, सम्हाल्न सबभन्दा बढी गाह्रो छ।
यो बालेन स्टाइल स्पिड पोलिटिक्सको प्रतिवाद हो। दोस्रो, भदौ 23-24 दोहोरिन नहुने चेतावनी। यो केवल विगतको स्मरण होइन, यो राज्य असफलताको सूचक पनि हो। सरकारले आफ्नै युवामाथि गोली चलाउन नपरोस् भन्ने भाषामा राज्यको आत्मस्वीकृति छ। तेस्रो, भ्रष्टाचारलाई महारोग भन्दै व्यक्तिको नियत होइन, संस्थाको संरचनाको कुरा गर्नु। यो भाषण क्रान्तिकारी छैन, तर यो भाषण राज्य सञ्चालनको भाषाशास्त्र हो। तर यहाँ पनि एउटा प्रश्न बाँकी छ, संयमको भाषा पर्याप्त छ? संविधान जोगाउने कसम मात्र काफी छ कि संविधान भित्रै बसेर सिस्टम सुधार्ने कठोर राजनीतिक इच्छा शक्ति चाहिन्छ? गगनको परीक्षा नारामा होइन, कार्यान्वयनमा हुनेछ। अब कुरा गरौँ अर्का भावी प्रधानमन्त्री उम्मेद्वार बालेन्द्र शाह उर्फ बालेनको। बालेन शाह गति छ तर राज्यको अनुशासन छैन। बालेन शाह मधेस पुगे, हुलाकी राजमार्गमा रोड सो गरे, गाडीबाटै हात हल्लाए, सनरुफबाट माला अर्पण गरे, गाडीबाट ओर्लिएनन्। यो केवल एउटा शैलीको कुरा होइन, यो राज्यको संस्कारको कुरा हो। गजेन्द्र नारायण सिंह कुनै साधारण नाम होइन, मधेस आन्दोलनको इतिहास हो, संघीयता, अधिकार र पहिचानको प्रतीक हो। गाडीबाट नओर्लिनु शारीरिक अल्छीपन मात्र होइन, यो राजनीतिक संकेत हो। यो संकेत भन्छ, म छिटो छु, म हतारमा छु, म भिडमै छु। बालेनको राजनीति इन्फ्लुएन्सर शैलीको हो। क्यामेरा, भिड, सनरुफ, रोड सो यी सबै राजनीतिक दृश्य हुन्, तर राज्य सञ्चालन दृश्यले हुँदैन। राज्य सञ्चालन अनुशासन, प्रोटोकल, सम्मान र संस्थागत संवेदनशीलताले हुन्छ। बालेनमा ऊर्जा छ, बालेनमा आकर्षण छ, तर प्रश्न छ, के बालेनमा राज्यको गम्भीरता छ? राजनीति केवल भाइरल हुनका लागि होइन, राजनीति भरोसा लायक हुनका लागि हो। अर्का भावी प्रधानमन्त्रीका उम्मेद्वार हुन् केपी शर्मा ओली। केपी ओली अनुभव छ तर विश्वसनीयता सकिँदै।
ओलीसँग अनुभव छ, ओलीसँग चुनाव जित्ने इतिहास पनि छ, ओलीसँग संगठन छ, तर ओलीसँग अब एउटा ठुलो समस्या छ, विश्वसनीयता र नयाँ आवाज सुन्ने धैर्यता पनि छैन। आज ओली प्रमाणित घटनालाई पनि एआई भनेर उडाइदिन्छन्। आज ओली तथ्यभन्दा कथा रोज्छन्। आज ओली भाषणलाई तथ्यभन्दा माथि राख्छन्। यो शैली 2074मा बिक्यो, आज 2082 हो। यो डिजिटल युग हो। मतदाता फेसबुकमा होइन, फ्याक्ट चेकमा छन्। ओलीको राजनीति अब राष्ट्रवादको भाषण होइन, इन्कारको राजनीति बनेको छ। इन्कार प्रमाणको, इन्कार यथार्थको, इन्कार आफ्नै विगतको। यो अनुभवको परिपक्वता होइन, यो राजनीतिक थकानको संकेत हो। तीन शैली, एक देश। समस्या व्यक्ति होइन, राज्य क्षमताको हो। गगन संयम, बालेन गति, ओली अनुभव। तीनवटैसँग केही न केही छ, तर कसैसँग पनि पूरा राज्य प्याकेज छैन। नेपालको समस्या नेता मात्र होइन, नेपालको समस्या राज्य क्षमताको अभाव हो। तर संस्था कमजोर, कानुन कार्यान्वयन कमजोर, जवाफदेहिता कमजोर, राजनीतिक संस्कार कमजोर। यसैले संयम मात्र काफी छैन, गति मात्र काफी छैन, अनुभव मात्र काफी छैन। देशलाई चाहिएको छ संयम, गति, संस्थागत क्षमता र राजनीतिक अनुशासन। अन्तिम प्रश्न, प्रधानमन्त्री को कि प्रधानमन्त्री कस्तो? 2082 को चुनाव व्यक्तिको नामको चुनाव होइन, यो राज्य सञ्चालनको मोडेलको चुनाव हो। प्रश्न अब यस्तो हुनुपर्छ, संविधान जोगाउने मात्रै कि संविधानभित्र सुधार गर्ने? रोड सो गर्ने कि संस्थागत सम्मान गर्ने? कथा सुनाउने कि तथ्य स्वीकार गर्ने? प्रधानमन्त्री को बन्छ भन्दा ठुलो प्रश्न प्रधानमन्त्री कस्तो बन्छ? यदि नेतृत्व संयम बिना छ भने अराजकता आउँछ। यदि नेतृत्व अनुशासन बिना छ भने राज्य कमजोर हुन्छ। यदि नेतृत्व सत्य बिना छ भने लोकतन्त्र खोक्रो हुन्छ। देशलाई अब न सनरुफ चाहिएको छ, न त एआई बहाना, न त खोक्रा कसम। देशलाई चाहिएको छ गम्भीर जवाफदेही र संस्थागत नेतृत्व। 2082 को चुनाव व्यक्ति बदल्ने चुनाव होइन, यो राज्य चलाउने शैली बदल्ने चुनाव हो। यहीबाट नेपालले तय गर्नेछ ऊ भावनामा चल्छ कि प्रणालीमा।
तपाईको घरमा ग्यास अभाव छ कि छैन? अहिले त रित्ता सिलिन्डर बोकेर उपभोक्ता ग्यास खोजिरहेका छन्, तर तालुकदार निकाय आयल निगम ग्यास अभाव छैन भन्दै आफै पसल थाप्न हिँडेको छ। नियामक निकाय हो कि खुद्रा पसले हो आयल निगम? किन अभाव सिर्जना भइरहेको छ बुझ्नु पर्दैन? अभाव देखाएर कालोबजारी गर्नेलाई कारबाही गर्ने योजना देखिँदैन, बरु उल्टो पसल थापेर ग्यास बेच्ने। कुन हैसियतमा पुगेको हो यो नियामक निकाय? अनि सरकार चाहिँ के हेरेर बसेको? नागरिकले हरेक पटक दुःख पाउनु पर्ने।
आयल निगमको व्यवहार नियमन छाडेर व्यापार। वितरण प्रणाली ध्वस्त, तर आयल निगम पसलधारीमा व्यस्त। ग्यास अभाव छोप्न टेकुमा खोलिएको सरकारी स्टन्ट। नेपाल आयल निगम पछिल्लो एक महिनादेखि एउटै रटान लगाइरहेको छ, ग्यास अभाव छैन, आपूर्ति माग भन्दा बढी छ। तर सडकको यथार्थ के छ? रित्ता सिलिन्डर बोकेर उपभोक्ता टोल टोल डुलिरहेका छन्। डिलरका सटर बन्द छन्। ग्यास पाइन्छ कि पाइँदैन भनेर मान्छे लाइनमा बसिरहेका छन्। अनि निगम भने कागजमा ग्यास प्रशस्त छ भनेर ढ्वाङ पिटिरहेको छ। यो कागजी तथ्याङ्क र चुलोको यथार्थ बीचको खाडल नै अहिलेको सबैभन्दा ठुलो समस्या हो। र त्यो खाडल छोप्न निगमले के गर्यो? आफ्नै आँगन टेकु कार्यालयमै ग्यास पसल खोलिदियो। यो समाधान हो? होइन, यो समाधान होइन, लाचारीपनको सार्वजनिक प्रदर्शन हो। नियामक होइन, खुद्रा पसले बनेको आयल निगम। नेपाल आयल निगमको काम के हो? देशभर ग्यास सहज बनाउने, उद्योगी र डिलरलाई नियमन गर्ने, होल्डिङ, सिन्डिकेट र कालोबजारी तोड्ने। तर निगम अहिले के गर्दैछ? आफै ट्रक रोकेर सिलिन्डर सार्दैछ। ठिक त्यही काम जुन काम डिलरले गर्नुपर्ने हो। यो उपलब्धि होइन, यो हामीले आफ्नो सिस्टम चलाउन सकेनौँ भन्ने लाजमर्दो स्वीकारोक्ति हो। जब नियामक आफै खुद्रा व्यापारी बन्छ, त्यसको अर्थ प्रष्ट हुन्छ, बजारमाथिको नियन्त्रण गुमिसक्यो, डिलर उद्योगीको नेटवर्क हातबाट फुत्किसक्यो। अब नीति होइन, स्टन्ट चलिरहेको छ। निगमले हरेक विज्ञप्तिमा लेख्छ, फलानो डिपोबाट यति आयात, उति स्टक, मागभन्दा बढी आपूर्ति। ठिक छ, कागजमा ग्यास छ, तर प्रश्न सरल छ, यदि ग्यास छ भने उपभोक्ता किन टेकु धाउँदैछन्? डिलर किन खाली छ? नेपाल ग्यास, एभरेस्ट, एचपी, नमस्ते जस्ता ठूला ब्रान्ड किन हराइरहेका छन्? यसको जवाफ निगमसँग छैन। बरु निगमले उपभोक्तामाथि दोष थोपरेको छ। उपभोक्ताले धेरै सिलिन्डर थुपारे। यो त पुरानो बहाना हो। हिजो पनि उपभोक्ता थिए, हिजो पनि चाडबाड आउँथ्यो, तर अहिले मात्रै किन अभाव? किनकि समस्या उपभोक्तामा होइन, सिस्टममा छ। सिन्डिकेट, होल्डिङ र निगमको मौन सहमति। सबैलाई थाहा छ, ग्यास बजारमा सिन्डिकेट छ, डिलर उद्योगी बीच होल्डिङ छ। कुन ब्रान्ड कहाँ जान्छ, कसलाई कति दिन्छ, सबै सेटिङमा चल्छ। तर निगम के गर्छ? अनुगमन गर्छु भन्छ, विज्ञप्ति निकाल्छ अनि अन्तिममा आफै टेकुमा पसल खोल्छ। यसले त कालोबजारी गर्नेहरूलाई झन हौसला मिलेन र? नियामक त खुद लाइन बस्दैछ, हामी त झन सेटिङ चलाउँदैछौँ भन्ने मनोविज्ञान देखिएन र? यो त रोग निको पार्नु होइन, घाउमा टालो टाँस्नु हो। उपभोक्तालाई राहत होइन, थप शास्ति। टेकुमा ग्यास सुनिँदा राम्रो, तर व्यवहारमा के भयो? कलङ्की, बानेश्वर, भक्तपुर, ललितपुरका मान्छे टेकु धाउँछन्। 1910 रुपैयाँको ग्यास लिन यातायात, समय, लाइन, तनाव जोड्दा 2300-2400 रुपियाँ बराबरको लागत हुन्छ। जोसँग समय छ र पहुँच छ, ऊ टेकु पुग्छ। जो दिनभर मजदुरी गर्छ ऊ के गर्ने? चुलो निभाएर बस्ने। यो नै हो आयल निगमको उपभोक्ता मैत्री नीति। टेकुबाट ग्यास बेच्नु नीति होइन, यो हेडलाइन म्यानेजमेन्ट हो। निगमले ग्यास बेच्न थाल्यो, सुन्दा राम्रो, तर देशभर 59 उद्योग र हजारौं डिलर भएको बजार एउटा कार्यालयबाट केही सय सिलिन्डर बेचेर के बदलिन्छ? केही बदलिँदैन। तर एउटा कुरा बदलिन्छ, निगमले आफ्नो असफलता लुकाउन पाउँछ। यो स्टन्ट हो, यो व्यवस्थापन होइन। नेपाल आयल निगमको काम पसल खोल्नु होइन, लाइन बसाल्नु होइन, फोटो खिचाउनु होइन। उसको काम हो कालोबजारी चिर्नु, सिन्डिकेट भत्काउनु, वितरण प्रणाली सुधार्नु, डिलर उद्योगीलाई नियन्त्रण गर्नु। त्यो नगरी टेकुमा सिलिन्डर साटेर उपभोक्तासँग हामीसँग छ ग्यास देखाउनु सरकारको शक्ति होइन, सरकारको कमजोरीको प्रमाण हो। आज ग्यासमा यस्तो छ, भोलि पेट्रोल, डिजेल, मट्टीतेलमा पनि यही नाटक दोहोरिन्छ। किनकि समस्या ग्यास होइन, समस्या राज्य चलाउने तरिका हो र आयल निगमको टेकु स्टन्ट त्यही असफल प्रणालीको सबैभन्दा ठूलो प्रतीक बनेको छ।
हवस् त आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।